दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमा आज फेरि पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। केपी शर्मा ओलीको वरिपरि काङ्ग्रेसको अर्को खेमा घुमिरहेको नेता गुरुराज घिमिरेको भनाई। पत्रकार सम्मेलन गरेर नेकपा एमालेमा फर्किँदै रामकुमारी झाँक्री काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच भनाभन। 23 पृष्ठ लामो आफ्नी जारी गर्दै नेकपा एमाले भन्यो यो सरकार असंवैधानिक छ। नेकपा एमाले किन भन्यो त यो सरकार असंवैधानिक र आन्दोलनमा घुसपेट गरेर ठूलो संख्यामा विद्यार्थीहरूको हत्या गरियो। जेनजी आन्दोलनपछि अब कस्तो हुँदैछ त नेपालको स्थिति, यसबारे महत्त्वपूर्ण जानकारी। एकप्रति असन्तुष्ट झलनाथ खनाल ओली भेट्न पुगे गुड्डु। जेनजीका माग पूरा गर्न एक हप्ताका लागि भए पनि सांसद पुनर्स्थापना हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। नेकपा एमालेका नेता पासाङ शेर्पा परिपक्राउ बहुविवाह मुद्दामा भएको थियो जेलसहित जरिमानाको फैसला। सिङ्गापुरबाटै शेरबहादुर देउबाको निर्देशन, विशेष महाधिवेशन नगर्नु। शिक्षा मन्त्रीको ठोकुवा, बुढो पुस्ताबाट देश विकास हुँदैन। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीले नेकपा एमाले हाँक्ने, प्रचण्डले बाटो बिराए उनको नयाँ यात्रा दुर्घटनामा पर्ने जनार्दन शर्माको भनाई। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। यो सरकार सांसदलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने काममा लागेको सभामुख देवराज घिमिरेको भनाई लगायत धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, एकताप्रति असन्तुष्ट झलनाथ खनाल केपी शर्मालाई भेट्न गुड्डु पुगेका छन्। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न उनकै निवास गुड्डु पुगेका हुन्। अध्यक्ष ओली र सम्मानित नेता झलनाथ खनाल बीच मंगलबार राति गुड्डुमा भेटवार्ता भएको हो। उनीहरूबीच सौहार्द्र कुरा भएको र थप छलफल गर्ने भनेर भेटवार्ता टुङ्गिएका नेकपा एमालेका एक नेताले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित बहुसंख्यक पदाधिकारी एवं पार्टी पंक्ति माओवादी केन्द्रसहित 8 दलबीच हुन लागेको एकतामा जाने भएपछि खनाल महासचिव भूषाल असन्तुष्ट बनेका हुन्। यसैबीच भूषालले वाम आन्दोलन पुनर्गठनको मुद्दा बोकेर हिँडेका छन्। उनले माओवादी केन्द्र छाडेका जनार्दन शर्मा, राम कार्की, अञ्जना विश्वङ्खे लगायतसँग संवाद गरिरहेका छन्। खनाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठ, अम्बदा बहादुर थापा, पिताम्बर तिमल सिन्हा, गम्भीर ला श्रेष्ठ सहितको पंक्ति नेकपा एमालेसँगको संवादमा छ। रामकुमारी झाँक्रीले आज बिहान 10 बजी पत्रकार सम्मेलन राखेकी छिन्। उनले त्यही पत्रकार भेट सम्मेलनबाट आफ्नो धारणा सार्वजनिक गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले वर्तमान सरकारलाई असंवैधानिक ठहर गर्दै यसको गठन र प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी 23 पृष्ठ लामो अन्तर पार्टी निर्देशन 13 आफ्नै मार्फत नेकपा एमाले विघटित प्रतिनिधि सभा तत्काल पुनर्स्थापना हुनुपर्ने र देशलाई संविधानको मार्गमा फर्काउन जनआन्दोलन आवश्यक रहेको बताएका छन्। पार्टीको केन्द्रीय कार्यालयबाट जारी निर्देशनमा भदौ 23 र 24 गतेका घटनाक्रमपछि मुलुकमा उत्पन्न राजनीतिक सङ्कटको समाधान संसदीय प्रक्रियाबाट खोज्नुको सट्टा संविधान बाहिरबाट सरकार गठन गरिएकोमा आपत्ति जनाएका छन्। राजनीतिक दलहरूको सुझाव विपरीत संविधानको दायरा बाहिरबाट सरकार गठन गर्ने र प्रतिनिधि सभा विघटन गर्ने काम भयो। तसर्थ यो सरकार असंवैधानिक छ। निर्देशनको चौथो बुँदामा उल्लेख गरिएको छ। नेकपा एमाले भदौ 23 गते जेनजीका नाममा सुरु भएको प्रदर्शनका मागहरू जायज भए पनि त्यसमा स्वार्थी तत्त्वहरू घुसपेटले परिस्थिति हिंसात्मक बनेको आरोप लगाएका छन्। भदौ 24 गते देशव्यापी रूपमा भएको तोडफोड, आगजानी र लुटपाटलाई स्वतःस्फूर्त नभई लामो तयारी सहितको सुनियोजित र राष्ट्र, जनता, लोकतन्त्र र संविधान विरुद्धको भयानक षड्यन्त्रको संज्ञा दिएको छ। यसलाई विभिन्न शक्ति राष्ट्रहरूले गर्दै आएको कलर रिभोल्युसनको अभ्यासको निरन्तरता भन्दै यसको उद्देश्य सरकार परिवर्तन मात्र नभई राष्ट्रियता, लोकतन्त्र र संविधानलाई नै समाप्त पार्नु रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप छ। एमाले आफ्नी जारी गर्दै जेनजी आन्दोलनमा घुसपैठ गरेर ठूलो संख्यामा विद्यार्थीको हत्या भएको बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजीका माग पूरा गर्न एक हप्ताका लागि भए पनि सांसद पुनर्स्थापना हुनुपर्ने चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले एक साताको लागि सांसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्नुपर्ने बताएका छन्। सांसद पुनर्स्थापना गरेर जेनजीका माग पूरा गर्न सकिने उनले दावी गरेका छन्। भण्डारीले पार्टी केन्द्रीय समिति बैठकमा काङ्ग्रेस सम्मिलित सरकार भएको बेलामा भएको जेनजी आन्दोलनले पार्टीलाई लाज हुनुपर्ने बताएका छन्। काङ्ग्रेस सहभागी सरकार भएका बेलामा जेनजीले गरेको तयारी र भदौ 24 को विध्वंसको ख्याल सरकारलाई नहुनुलाई उनले आश्चर्य व्यक्त गरेका छन्। भण्डारीले भने यसमा आफैले लाज मानेका छैनौँ, यो सबैभन्दा ठूलो दुर्भाग्य हो। नेकपा कालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा काङ्ग्रेस त्यसको पक्षमा रहेर चुनावमा जानुपर्ने विचार राखेको पार्टी बैठकमा बताए। केपी ओलीले चुनाव गर्दा चुनावमा जाउँ भने शेरबहादुर देउवा सभापतिलाई सम्झायौँ, तपाईँहरू सबैले घेरेको होइन भण्डारीले भने। त्यतिबेला चुनाव हुँदा कम्युनिस्टहरू विभाजित रहेकाले बहुमत काङ्ग्रेसको आउने दावी उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। सिङ्गापुरबाट शेरबहादुर देउवाले विशेष महाधिवेशन नगर्नु भनेर निर्देशन दिएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापनका नेताहरूलाई विशेष महाधिवेशन नगर्न निर्देशन दिएका छन्। विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर सहितको पत्र बुझाएका थिए। तर त्यो पत्रको कार्यान्वयन नगरी नियमित महाधिवेशन गर्ने वातावरण निर्माण गर्न संस्थापनका नेताहरूलाई शेरबहादुर देउवाले निर्देशन दिएका हुन्। गत आइतबारको केन्द्रीय कार्य समिति नियमित महाधिवेशन कहिले गर्ने भन्नेमा विवाद भएपछि स्थगित भएको थियो। त्यसपछि बसेको संस्थापन पक्षीय नेताहरूको अनौपचारिक बैठकमा सभापति देउवाले विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको वातावरण बनाउन आफूलाई निर्देशन दिएको जानकारी कार्यवाहक सभापति खड्काले दिएका हुन्। दर्शक महानुभावहरू, यता भने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच नोकझोक भएको हो। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा र नेता कृष्ण प्रसाद सिटौला बीच झण्डै हात हालाहाल भएको हो। मंगलबार चलेको बैठकमा नेता सिटौलाले सामाजिक सञ्जालमा आएको गालीमा महामन्त्री सचिवालयको हात रहेको बताएका थिए। सिटौलाले भनेको भन्दै बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने पार्टीभित्र भएका औपचारिक तथा अनौपचारिक कुराकानी र संवादलाई बाहिर लैजाने, सामाजिक सञ्जालमा पुर्याउने, हामीले खरानी बनाइदिन्छु भन्ने ढङ्गले सचिवालय खडा गरेर गाली गर्ने, फेसबुकबाट नेता सभापति बन्न खोज्ने, आफू काङ्ग्रेस महामन्त्री भन्ने थाहा छ कि छैन, सामाजिक सञ्जालबाट पार्टी कब्जा गर्न खोज्ने भन्दै उनले आक्रोश पोखेका थिए। आफू विरुद्ध सिटौलाले आरोप लगाएपछि महामन्त्री थापाले तत्काल प्रतिवाद गरेका थिए। महामन्त्री थापाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का समक्ष सिटौलाको अभिव्यक्ति तत्काल सच्याउन माग गरेका थिए। त्यसपछि कार्यवाहक सभापति खड्काले नेता सिटौलालाई विषय वस्तुमा रहेर बोल्न भनेका थिए। त्यस्तो भन्न भएन नि सिटौलाजी, सचिवालयले भन्ने शब्द तत्काल फिर्ता लिनुहोस् भनेर कार्यवाहक सभापतिज्यूले रुलिङ गर्नुभयो। पछि सिटौला दाईले पनि फिर्ता लिनुभयो र सामान्य रूपमा बैठक चलेको ती केन्द्रीय सदस्यले बताए। बीचमा झन्डै गरम गरममा हात हालालको स्थिति भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा मन्त्रीले ठोकुवा गर्दै यो बुढो पुस्ताबाट देश विकास हुँदैन भन्दै ठोकुवा गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले मतदाता नामावलीमा नाम दर्ता गराउँदै 70 वर्षीय पुनले जीवनमा पहिलो पटक भोट हाल्न लागेको बताएका छन्। पुनले हिजो बिहान नयाँ बानेश्वर पुगेर नाम दर्ता गराएको जानकारी दिँदै जेनजी युवाहरूलाई पनि चाँडो आफ्नो नाम दर्ता गराउन आग्रह गरेका छन्। आम चुनावमा भोट दिनको लागि जिन्दगीमा पहिलोचोटि नयाँ बानेश्वर गएर नाम दर्ता गरियो। उनले भनेका छन्, 18 वर्ष पुगेका जेनजी पुस्ताहरूका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरी फागुन 21 गतेको आम चुनावमा भाग लिनको लागि नाम दर्ता गर्न हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका पुनले बुढो पुस्ताबाट देश विकास हुन नसक्ने ठोकुवा गर्दै आगामी सरकारलाई जेनजी पुस्ताले नेतृत्व गर्नुपर्ने पनि बताएका छन्। उनको अनुभव छ, भगवान कसम बुढो पुस्ताले देशलाई समृद्ध बनाउन एक सक्दैन, दुई सक्दैन, तीन सक्दैन, सक्दै सक्दैन। यो कुरा सामान्यतया ध्रुव सत्य साबित भइसकेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता सभामुख देवराज घिमिरे पनि नयाँ सरकारप्रति खनिएका छन्। सभामुख देवराज घिमिरेले यो सरकार सांसदलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने काममा लागेको आरोप लगाएका छन्। सभामुखले प्रतिनिधि सभा विघटन गरिएको छ, राष्ट्रिय सभा छ, तर यसलाई कसरी काम गर्न अप्ठ्यारो पार्न सकिन्छ, कानुनमा मिल्दा पनि नमिल्दा पनि यसलाई कसरी रोकाउट गर्न सकिन्छ त्यो निर्णय सरकारले गरिरहेको भन्दै चुनाव गराउने प्रयोजनका लागि गठित अन्तरिम सरकारले सांसदलाई कमजोर पार्ने काम गरिरहेको सभामुख देवराज घिमिरेले आरोप लगाएका छन्। आफ्नो उद्देश्य पूरा गर्नतिर ध्यान दिन छोडेर सरकारले संसदीय व्यवस्थालाई कमजोर पार्ने कार्य गरिरहेको सभामुख तथा नेकपा एमालेबाट सभामुख बनेका नेता सभामुख देवराज घिमिरेले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता पासाङ शेर्पा पक्राउ परेका छन्। केपी शर्मा ओलीका निकट मानिने पासाङ पक्राउ परेका हुन्। बहुविवाह मुद्दामा भएको उनलाई जेलसहित जरिवानाकै फैसला भएको थियो। एमाले केन्द्रीय कमिटी सदस्य पासाङ शेर्पा पक्राउ परेका छन्। उनलाई बहुविवाह मुद्दामा प्रहरीले पक्राउ गरेको हो। ताप्लेजुङका शेर्पालाई काठमाडौँको धुम्बराईबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। अदालतको फैसला कार्यान्वयनको लागि पक्राउ गरिएको प्रवक्ता भट्टराईले भने। जिल्ला अदालत काठमाडौँबाट उनले बहुविवाह गरेको कसुर प्रमाणित भएको थियो। जिल्ला अदालतले उनलाई 2079मा कैद 1 वर्ष जेल र 5000 जरिमानाको फैसला सुनाएको थियो। पछि उच्च अदालतले पनि जिल्लाकै फैसलालाई सदर गरिदिएको थियो। उनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका निकै प्रिय पात्र रहेको पनि बताइएको छ।